हेलो, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला सायद। जिन्दगी होइन, कहिले हाँसो कहिले खुसी, आज काम लाग्छ त भोलि पानी पर्छ थाहा हुँदैन, त्यही हो जिन्दगी। सोचेको हुन्छ नि, मान्छेले एक सोच्छ अलग हुन्छ, अरू कुरा नै हुन्छ र भगवान्ले दिनुहुन्छ सरप्राइज होइन। सोचेभन्दा अलग हुनुको कारण सरप्राइज हो त्यो। आफूले सोचेको बाटोभन्दा अलग, जस्तै आफूले चाहेको कुराभन्दा अलग, चाहेको कुरा कहिले पाइँदैन भन्छ नि, चाहेको कुरा पाउनु नै हुँदैन किनकि त्यो बाटो गलत पनि हुनसक्छ। सो जस्तै अब मलाई नयाँ कार, अब नयाँ आइफोन किन्न मन लाग्यो, मन पऱ्यो, लास्टै मन पऱ्यो क्या, मलाई त्यही किन्नु छ, त्यही खरिद्नु छ होइन। तर मैले सकेन होइन। लाइक यो महिना मैले मेरो स्यालेरीबाट मैले यो महिनाको स्यालेरीले मोबाइल किन्नु छ, नयाँ mobile like iPhone 13, 14 Pro Max, 15 Pro Max, car किन्नु छ। मेरो केही घटना घट्यो, लाइक मैले किन्न सकिनँ, चाहेको भन्दा अलग भयो। त्यसको मतलब भगवान्ले त्योभन्दा अलग गराइदिनु भयो। मतलब त्यो होइन क्या, त्यो चाहेको चिज नपाउनु भनेको नराम्रो कुरो होइन, राम्रो कुरो हो। किनकि त्यसमा खर्च हुन्थ्यो होइन, धेरै खर्च हुन्थ्यो, त्यहाँबाट अलग कुरो भयो, त्यहाँबाट अलग अलग चाहेको कुरोभन्दा अरू नै भयो, त्यो भनेको बेस्ट हो। सो जिन्दगी होइन यस्तै हो। विदेश आइसकेपछि हरेक दुःख कष्ट सहनुपर्छ, र सहेको नि राम्रो होइन, सकेसम्म सहने कोसिस गर्नुपर्छ। अब हुन्छ नि मान्छे दुःख पाएँ भनेर फ्रस्ट्रेट हुन्छन्, डिप्रेसनमा जान्छन्। त्यो गर्नुभन्दा भिडियो बनाउने, युट्युब बनाउने, युट्युबमा आउने, टिकटकमा जाने, टिकटकमा भिडियो बनाउने, त्यहीँ कुरा गर्ने कोसिस गर्ने होइन मान्छेले। जस्तै अब डिप्रेसनबाट कसरी बाहिर आउने, अब मान्छेलाई भेट्नै पर्दैन क्या, भेट्नै घुलमिल हुन्छ नि, मान्छेले भन्छ मान्छेबाट घुलमिल हुने, मान्छेसँग कुरा गर्ने भन्ने हुन्छ नि त। सो त्यो आवश्यकै छैन क्या, घुलमिल हुन आवश्यकै नै छैन। सो मेरो खाना बनाइरहेको थिएँ, सरी म खाना बनाउँदा कुरा गरिरहेको होइन। सो त्यो आवश्यकै छैन क्या, त्यो घुलमिल हुने आवश्यकै छैन। युट्युबमा आउने, फेसबुकमा जाने, फेसबुकमा कुरा गर्ने, भिडियो बनाउने, यहीँबाट कुरा गर्ने, आफूले केबाट मनोरञ्जन हुन्छ क्या, आफ्नो दिमाग कहाँ डाइभर्ट हुन्छ, कहाँ के कुराबाट दिमागलाई शान्त पार्ने, के कुराबाट दिमाग खेलाउन हुन्छ नि, सोचबाट बाहिर बनाउने, त्योबाट बस्ने आइडिया भनेको भिडियो बनाउने, युट्युब बनाउने, युट्युबमा कुरा गर्ने, बाल मतलब यसले त्यो भन्ला, युट्युबमा बनायो आयो आयो, डजन्ट म्याटर। यो जमाना कलियुग हो होइन, यसमा कसैले कसैको मतलब राख्दैन। इभन तपाईँहरूले नि मेरो भिडियो कसैले मन पराउला, कसैले मन पराउँदैन, कसैले छ्या भन्ला, कसैले ए ठिक छ ठिकै छ भन्ला, वाउ भन्ला, doesn't matter who say anything. So ए हो होइन, बिन्दास जिउने। बिन्दासको मतलब अब पैसा आवश्यकभन्दा बढी खर्च गर्नु नि त्यो डिप्रेसनबाट मोड्नु होइन, लिमिटमा खर्च गर्ने, चाहिने चिज खर्च गर्ने, अनि चाहिने कुरामा लाग्ने होइन। अनावश्यक कुरा जस्तै अरूको मन दुखाउने त्यो गर्नुभन्दा युट्युबमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, भिडियो बनाउनुहोस्, कुरा गर्नुहोस्, आफैले आफैसँग कुरा गर्नुहोस्, डजन्ट म्याटर। एउटा मेरो मसँग बस्छ रुममेट मेक्सिकन, ऊ पनि त्यस्तै छ क्या, I don't know depression भए जस्तो होइन, आफै बोल्छ क्या, आफै कुरा गर्छ। त्यसको मतलब त्यो होइन कि त्यो पागल भइसक्यो, मतलब त्यसले आफैसँग आफै कुरा, आफूलाई आफै साथी बनाएको होइन। सो त्यही हो, विदेशमा भइसकेपछि गाह्रो हुन्छ। अब दुनियाँभरको नयाँ मान्छेहरू भेटिन्छन्, अलग ठाउँको मान्छे, अलग अलग वेशभूषा, उनीहरूको रिलिजियन मतलब धर्म संस्कृति सब डिफ्रेन्ट हुन्छ होइन। म सुरुमा नयाँ नयाँमा हुँदाखेरि होइन, नयाँ रेस्टुरेन्टमा नयाँ नयाँ हुँदाखेरि अब झगडा हुन्थ्यो, उनीहरूसँग कुरा मिल्दैन थियो। म अब शान्त भएर बस्दा नि उनीहरू झगडा गर्न खोज्थ्यो, लड्न आउँथ्यो, किनकि मिल्दैन थियो क्या, कुरै मिल्दैन थियो। अहिले लिमिटमा छ, किनकि अब घुलमिल भइसक्यो उनीहरूसँग, उनीहरूको रिलिजन यो हो त्यो हो, यसरी बोल्छ के गर्छ सब मिल्छ। सो अब नयाँ कुरा हो। अब यहाँ भन्छ नि यसले साथ दिएन, यो भएन त्यो भएन, कसैले कसैले साथ दिन सक्दैन। विदेशमा भइसकेपछि आफ्नै नेपालमा हुँदा त होइन, आफ्नै मान्छेले त साथ दिन सक्दैन। सो विदेशमा भइसकेपछि अरूको भर पर्नु पर्ने कुरै हुँदैन होइन, पर्नु नै हुँदैन, आफै गर्ने हो। नेटबाट खोज्ने कि अब काम खोज्दा नि मैले काम पाइनँ भनेर नि फ्रस्ट्रेस हुन्छ, डिप्रेस हुन्छ मान्छे। सो काम पनि आफै खोज्न जाने हो, रेस्टुरेन्ट रेस्टुरेन्ट आउने, सिभी दिने, कुरा गर्ने, आफै कुरा गर्ने, कसरी गर्ने, आफ्नै शैलीमा आफै आफ्नै आफ्नै स्किलमा कुरा गर्ने होइन, बोल्ने शैली हुन्छ आफ्नो होइन। सो आफैले आफैसँग बोल्ने कोसिस गर्ने सकेसम्म। बाहिर भइसकेपछि सबैलाई गाह्रो हुन्छ होइन, सबैलाई गाह्रो हुन्छ। त्यही भएर मान्छेले अहिले अब म अहिले विनर भयो भने त्यही पुरै रमाएर झुम्ने यो त्यो आवश्यक छैन, किनकि भगवान्ले दिएको फल हो, त्यो आफूले स्वीकार्ने हो। सो दुःख पऱ्यो भने लास्टै निराश हुनु पनि छैन, त्यो पनि एउटा फल हो, त्यो भगवान्ले सहनशीलताको लागि दिएको फल हो, त्यो पनि स्वीकार गर्ने हो, शान्त रहने हो, बस त्यही हो होइन। जिन्दगी होइन, हिजो मलाई गाह्रो थियो, आज म छुट्टी छ, मजाले शान्तसँग बस्छु, नुहाउँछु गाउँछु, युट्युबमा कुरा गरेँ, खाएँ, रमाएँ, एक्लै रमाएँ, मसँग कोही छैन, nobody with me, nobody, मेरो फ्रेन्ड कोही छैन साथी, म एक्लै युट्युब हेर्छु, टिकटक हेर्छु, गेम हेर्छु, क्रिकेट चलिरहेको अहिले वर्ल्ड कप राति 12 बजे यहाँ पोर्चुगलको राति 12 बजे छ, क्रिकेट हेर्छु, कुरा गर्छु कोहीसँग, ल्याङ ल्याङको त्यत्तिकै टाइमपास कुरा गर्छु। सो साथीभाइसँग कुरा गर्छु, चिनेकोहरू, मेरो त्यस्तो साथी छैन क्लोज साथी, क्लोज फ्रेन्ड। त्यही हो होइन, आफैले आफैलाई सम्हाल्ने हो, आफैले आफैसँग रमाउने हो। त्यो अब हुन्छ नि, मैले यो साथी बनाएन, मसँग यो साथी, जसको साथी हुँदैन नि, एउटा कुरा पोइन्ट यो इम्पोर्टेन्ट कुरा है, जसको साथी हुँदैन नि, जसको आफ्नो कोही हुँदैन नि, एक्लो हुन्छ नि, त्यसको भगवान् हुन्छ। भगवान् श्री कृष्ण। कसलाई मान्नुहुन्छ तपाईँले? कुन भगवान्लाई, देवता भगवान्लाई मान्नुहुन्छ? त्यसको भगवान् हुन्छ है। सो त्यसमा दुःख नमान्नु कि मलाई साथ दिएन, कसैले हेल्प गरेन, मसँग यो छैन त्यो छैन, डजन्ट म्याटर। तपाईँसँग भगवान् हुनुहुन्छ, एक्लो हुनुहुन्छ बेस्ट, तपाईँसँग भगवान् हुनुहुन्छ। मजाले शान्तसँग बस्नु, प्रे गर्नु, कर्म गर्नु, काम गर्नु, मेहनत सबभन्दा मेहनत हो। मेहनत गरेन भने कसैले केही दिन्न, भगवान्ले पनि केही दिन सक्नुहुन्न। सो आफ्नो मेहनत प्लस विश्वास भगवान्लाई गर्ने, मान्छेलाई भन्दा नि। मान्छे अहिले सब झुटो छ, अहिले तपाईँसँग हुनुहुन्छ भने अर्कोसँग भइदिन्छ, त्यही हो। सो स्वस्थ रहनुहोस् होइन, आफैले आफूलाई माया गर्नुहोस्, आमा बाउलाई माया गर्नुहोस्, आमालाई मान्नुहोस्, बाउलाई मान्नुहोस्। तपाईँको भगवान् देवता भनेको आमा बाउ, कोही अरू कोही हुँदैन। आमा बाउलाई मान्नुहोस्, पुज्नुहोस्, त्यही हो। अब विदेश भइसकेपछि आफ्नो आमा बाउलाई यता ल्याउन छिटै सकिँदैन होइन। सो आफूसँग हुँदैन, केही पैसा अब खर्च चाहिन्छ, खर्च दिने होइन। अब कसैले अब आफ्नै आमा बाउलाई पैसा पठाउने, आफ्नो आमा बाउलाई नै म्यानेजर बनाएको हुन्छ होइन, म्यानेजर बन्नु। सो आफ्नो आमा बाउलाई त्यहीबाट नै खुसी पार्न सकिन्छ। आमा बाउलाई खुसी पार्नुहोस्, रमाउनुहोस्, टिकटक बनाउनुहोस्, बिन्दास जिउनुहोस्, भिडियो बनाउनुहोस्, नाच्नुहोस्, गलत काम नगर्नुहोस्, त्यही हो। अब मेरै कुरा गरौँ, म आफैबाट आफ्नै एक्सपिरियन्स भनेर तपाईँहरूलाई। म एक्लै छु, आफै रमाउँछु, नाच्छु, गाउँछु। टिकटकमा कसैले हेरे हेरोस्, नहेरोस्, बाल्दिनँ होइन। आफ्नोले यो भन्ला, अर्कोले बाल भएन, आफ्नोले भने नि अरूले कसैले केही भन्दैन। यो दुनियाँमा आफ्नै आफैले आफैले आफैलाई मन पराउँछ क्या। सो धन्यवाद होइन, भिडियो हेरिदिएकोमा तपाईँहरूलाई। तपाईँको साथी भाइ दाइ जोसुकै होस् माया गरिदिनुहोस्, ताकि भिडियो बनाउन सकोस्, मैले अरू भिडियोहरू बनाउन सकोस्, कुरा गर्न सकोस्, कुरा गर्ने दक्ष होस् तपाईँसँग। यसरी जस भिडियो बनाएर कुरा गर्दा बोल्ने स्किल्स बढोस् मेरो। धन्यवाद, अर्को भिडियोमा भेटौँला। नमस्ते।